हेलो गाइज, आज म सिलामको झार फाल्न जान लागेको। सिलाम चाहिँ लगाएको हामीले, तर झार उम्रेर पुरै सिलामै छोपिन लागेको छ। त्यही भएर सिलामको झार फाल्न जाँदैछु है। सिलामको झार फाल्ने चाहिँ यो टनल हाउस तल्लोपट्टि बाटोमा हो। यो सिलाम हो, चटनी खाने सिलाम। यसमा झार यस्तो बाक्लो सिलाम छोपिन लागेको छ कि, त्यही भएर यो सिलामको झार फाल्दिनु पऱ्यो भनेको। यहाँ गुराती फालेछन्, यसरी फालेर टलक्क टल्काउने यसरी। झार चाहिँ यति लामो लामो भएछ, सिलाम नै अग्लो अग्लो भएछ। ठुल्ठुलो पात भएको चाहिँ सिलाम हो। यो झार सबै उखुलेर फाल्ने यसरी। पन्जा लगाउनुपर्छ नि हातमा।
भयो।
दुईटा।
दुईटाहरू।
अब सिलामको चटनी खाने, सिलामको झार फालेर राम्रोसँग फलाएर सिलामलाई ढाक्ने खालको झार उम्रेछ क्या। फाल्नु छैन त त्यहाँपट्टि दिनु नि सानो अन्त। सिलामको झार फालेर सकियो एउटा पाटाको। यसरी सबै झार फालेर सकियो। झन्डै झन्डै 2 घन्टा सकियो सबै। तल्लो पाटाको उपल्लोमा छ हजुरकुरादी। अब म चाहिँ यहाँ घाँस काटिदिएर यता पर सचिन भाइहरूको गोठो लिएर जाने। अब घाँस बोकेर लिएर जाने अब माथि कोप्पा।
सिलाङ हामीले त लिएर
यो टनेलको डिलमा राख है।
बोक्नु सक्नु लाँदा।
ल अब सिलाम नै लगभग लगभग झार फाल्न सक्यो।
त्यही छ।
यति रहेछ यहाँको चाहिँ सबै फालेको तल्लोपट्टिको। अब यहाँको ऊ डिलसम्म छ यति। म अब घाँस बोकेर गोठो जाने। अब म चाहिँ पर गोठो लैदिने घाँस। बाई बाई, अर्कोतिर भेटौँला साथी हो।